संयुक्त राष्ट्रसङ्घलाई उत्तर कोरियाले तुच्छ व्यवहारको संज्ञा दिएको छ। प्योङयाङ विरुद्ध लगाएको नाकाबन्दीलाई तुच्छ गतिविधि भएको भन्दै उत्तर कोरियाले आफ्ना आणविक तथा क्षेप्यास्त्र परीक्षण कार्यक्रमलाई अघि बढाउने जनाएको छ। अमेरिकाले ल्याएको प्रस्ताव बहुमतले पारित गर्दै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले उत्तर कोरियाका केही उच्च अधिकारी तथा संस्थामाथि लक्षित गरी प्रतिबन्ध लगाउने निर्णय भएको छ। प्योङयाङको जासुस प्रमुख, 13 अन्य अधिकारी र 4वटा सङ्घ संस्थालाई प्रतिबन्ध लगाउन कालो सूचीमा राखिनुको साथै उनीहरूले विश्वका अन्य राष्ट्रमा भ्रमण गर्न प्रतिबन्ध लगाएको छ भने उनीहरूको सम्पत्ति रोक्का गरिएको छ। उत्तर कोरियाको विदेश मन्त्रालयले आणविक कार्यक्रमलाई रोक्ने प्रयासमा संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घले यसो गरेको भन्दै प्रतिबन्धलाई अस्वीकार गर्ने उक्त मन्त्रालयका प्रवक्ताले बताएका छन्। प्योङयाङ विदेश मन्त्रालयका प्रवक्ताद्वारा जारी गरिएको विज्ञप्तिमा वासिङटनले उत्तर कोरियासँग वार्ता गर्न सक्ने भनी दिएको धारणामा कुनै तुक नरहेको भन्दै कपटी पूर्व शर्त तथा अधिकतम दबावसहित वार्तामा बस्नुको कुनै अर्थ रहँदैन भन्ने कुराको उद्धृत गर्दै एनएनसीए न्युज एजेन्सीले जनाएको छ।